गर्नुभयो।
त सुरुमा भनेको चाहिँ यसको कुनै समय छैन, कहिले हो कहिले मिलियन मिलियन वर्ष अगाडि परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। सृष्टि गर्नु भनेको के हो भन्दा चाहिँ सृष्टि गर्नु र बनाउनुमा के अन्तर छ? के भन्छ, क्रिएसन र मेकिङमा के अन्तर छ भन्दा क्रिएसनमा चाहिँ सृष्टिमा चाहिँ परमेश्वरले आउट अफ नथिङ, यस्तै शून्यतामा केही कुरो भइजा भन्ने बित्तिकै सृजना हुनु, सृष्टि हुनुलाई क्रिएसन भन्छ। त्यो क्रिएटिभ पावर चाहिँ गडकोमा मात्रै हुन्छ, त्यो सृष्टि गर्ने छ। र परमेश्वरले ताराहरूलाई आकाशमा यस्तै शून्य थियो, ताराहरू भइजाऊ भन्ने बित्तिकै आकाशको ताराहरू आयो। पृथ्वीको सतहमा कति बिलियन मान्छे जन्मिन्छ, कति मिलियन मान्छे जन्मिन्छ, कति ट्रिलियन मान्छे जन्मिन्छ, यो पनि परमेश्वरलाई थाहा थियो। अनि फेरि यो पनि थाहा थियो कि को मान्छेले गएर गस्पेललाई ग्रहण गर्छ, सुसमाचारलाई, कुन चाहिँ मान्छेले हृदय कठोर गर्छ, कुन चाहिँ मान्छे नरक जान्छ, कुन चाहिँ मान्छे जाँदैन, कुन चाहिँ मान्छे इभन यही हाम्रो अहिलेको चर्चमा को मान्छेले लास्टसम्म आफ्नो दौडलाई पुरा गर्छ, कसले बिचमै क्विट गर्छ, सबै परमेश्वरलाई थाहा हुन्छ। ल यो चाहिँ चेतावनी आएको मात्रै हो। चेतावनी सुनेर सिरियस भएर त्यो दौडलाई पुरा गर्ने पनि हुन्छ। र चेतावनी सुन्दा सुन्दै यहुदा इस्करियोत जस्तो मान्छे जसलाई प्रभुले चुनेको थियो, उद्धार मुक्ति पाएको थियो, चेलाको काम गर्थ्यो, जीवनको पुस्तकमा नाम लेखेको थियो, उसले कसम त्यो प्रिकसनलाई सुनेन, उसले चेतावनीलाई सुनेन, ऊ नरक गयो। त्यस्तो पनि हुन्छ। त्यो त परमेश्वरले किन चाहिँ जबरजस्ती गर्नुहुन्न भन्दा चाहिँ मान्छेकोमा हरेककोमा फ्री will हुन्छ। फ्री will भन्नुहोस् त, सब कसैलाई पनि कर छैन, यहाँ पनि कसैलाई कर छैन, मलाई पनि कर छैन। तपाईँले मैले सारा संसारको मान्छेले परमेश्वरलाई पत्याएन अनि सबै मान्छे नरक गयो भने परमेश्वर यतिकै चलेको चलेकै गर्छ, मान्छेले उदाहरण पाएको पाएकै गर्छ। एकजना मान्छेले भनेको छ, एक बकेट पानी ल्याउनुहोस्, मेरो इम्पोर्टेन्स तपाईँको इम्पोर्टेन्स चाहिँ कतिचोटि म बिना चल्दैन, मलाई किन सोधेन, म ठुलो हो, मैले गरेको भन्ने कुरा आउँछ। तर तपाईँले मेरो प्रमुखता चाहिँ परमेश्वरको राज्यमा चाहिँ कतिको छ भन्दाखेरि चाहिँ हो, परमेश्वरले अनर गर्नुहुन्छ, तर कतिचोटि एक प्रकारको भावना हुन्छ कि म बिना चल्दैन, म खुस हो, मलाई किन सोधेन, मलाई किन वचन दिन लगाएन, मलाई त्यो काम किन अराएन, यस्तो खालको कुराले गर्दा मण्डलीमा झगडा भइरहेको हुन्छ, गर्छ, मर्छ। तर नरकमा चाहिँ त्यो कहिल्यै हुँदैन। त्यो त याद गर्नुहोस्, कहिले डिमान्ड गर्नु पनि हुँदैन, मलाई परमेश्वरले किन उत्तर दिएन पनि भन्नु हुँदैन, मलाई चाहिँ किन दुःख भएको होला कहिले भन्नु हुँदैन। खास तपाईँले मैले डिजर्भ गर्ने कुरा चाहिँ नरक हो। तर पृथ्वी तलमा as long as you are in this world you have not been given that hell. तपाईँ जबसम्म पृथ्वी तलमा हुनुहुन्छ तपाईँलाई नरक दिएको छैन। यहाँ चाहिँ दुख बिमार हुन्छ, एक्सिडेन्ट हुन्छ, के हुन्छ, तर जति त्यो दुख बिमारलाई पनि डाइजेस्ट गर्न सक्नुहुन्छ घटी कमीलाई, त्यति परमेश्वरको नजिक जाने त्यो चाहिँ एउटा इन्स्ट्रुमेन्ट मात्रै हो। यो कुरालाई हामी त्यसरी बुझ्नुपर्छ। ज्यादातर काम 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 भनेर रिपिटेड दोहोरिएको छ। त परमेश्वरको काम चारवटा वर्गमा, चारवटा खण्डमा हुन्छ। एउटा चाहिँ सृष्टिको काम, अर्को चाहिँ त्यसको बादमा बनाउने काम, अर्को चाहिँ छुटकाराको काम, अनि अर्को चाहिँ पुनर्स्थापनाको काम। Work of creation, work of remaking, work of redemption, work of restoration. अब त्यसलाई म छोटकरीमा कतिवटा कुरा बताउने कोसिस गर्छु, समय ठिक समयमा सक्नुपर्छ। परमेश्वरले सबैभन्दा पहिला सृष्टिको काम गर्नुभयो। उत्पत्तिको किताब 1 अध्यायको 1 पद पढिदिनुहोस्।
सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
त सुरुमा भनेको चाहिँ यसको कुनै समय छैन, कहिले हो कहिले मिलियन मिलियन वर्ष अगाडि परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। सृष्टि गर्नु भनेको के हो भन्दा चाहिँ सृष्टि गर्नु र बनाउनुमा के अन्तर छ? के भन्छ, क्रिएसन र मेकिङमा के अन्तर छ भन्दा क्रिएसनमा चाहिँ सृष्टिमा चाहिँ परमेश्वरले आउट अफ नथिङ, यस्तै शून्यतामा केही कुरो भइजा भन्ने बित्तिकै सृजना हुनु, सृष्टि हुनुलाई क्रिएसन भन्छ। त्यो क्रिएटिभ पावर चाहिँ गडकोमा मात्रै हुन्छ, त्यो सृष्टि गर्ने छ।
त परमेश्वरले ताराहरूलाई आकाशमा यस्तै शून्य थियो, ताराहरू भइजाऊ भन्ने बित्तिकै आकाशको ताराहरू आयो। पृथ्वी बनियोस् भन्ने बित्तिकै उहाँले पृथ्वी बनाउनु भयो। यो कुरा त्यो त सृष्टि भनेको चाहिँ क्रिएसन। क्रिएसनमा चाहिँ परमेश्वरले आउट अफ नथिङ, शून्यतामा केही कुरो ल्याउन सक्नुहुन्छ। त्यो शक्ति चाहिँ परमेश्वरकोमा मात्रै हुन्छ, मान्छेकोमा हुँदैन। अब परमेश्वरले आदिमा भनेको कहिले हो कहिले त्यो त बिलियन बिलियन वर्ष अगाडि कहिले परमेश्वरले आकाश पृथ्वी बनाउनु भयो, त्यो कुरा हामीलाई थाहा छैन। भोलि पर्सि हामी माथि पुग्यौँ, प्रभुलाई सोधौँला। त्यसको बादमा परमेश्वरले बनाउनु भयो स्वर्गदूत पनि उहाँले सृष्टि गर्नुभयो मुखको वचनद्वारा। अनि हामीलाई थाहा छ स्वर्गदूतको प्रधान स्वर्गदूतले परमेश्वर बराबरी हुन चाह्यो, परमेश्वरको सिंहासनको छेउमा पुग्नु चाह्यो। परमेश्वरले त्यस कारणले त क्रोधले परमेश्वरले त्यसलाई झारिदिनु भयो, त्यो पनि झऱ्यो, परमेश्वर पनि क्रोधित हुनुभयो। अब सुन्नुहोस्, जब परमेश्वर क्रोधित हुनुहुन्छ, उहाँले केही कुरो गर्नुहुन्छ, क्रोधमा रिसमा पनि केही कुरो गर्नुहुन्छ। यसो हेर्दा त मान्छेले जब क्रोधमा रिसमा केही कुरो गर्छ मूर्खता देखा पर्छ, तर परमेश्वरको चाहिँ क्रोधमा पनि आज बुद्धि झल्किन्छ भनेर लेखेको छ। म चाहिँ रिसाउनु भयो भने मात्रै पनि राम्रो कुरा बनिन्छ भनेर लेखेको छ। अनि हामी चाल पाउँछौँ जब शैतानको प्रधान स्वर्गदूत झऱ्यो, झर्ने बित्तिकै परमेश्वर क्रोधित हुनुभयो। अनि परमेश्वरले त्यति बेला पनि अदनको बगैँचा बनाएको रहेछ। अनि त्यो अदनको बगैँचामा त्यति बेला पनि परमेश्वरले प्रधान स्वर्गदूतलाई देखरेख गर्ने जिम्मेवारी दिएको रहेछ। तर जब त्यो झऱ्यो, झर्ने बित्तिकै हामी अलिकति बाइबलमा पाउँछौँ, यर्मिया 4:23 पद अनुसार 24 पद अनुसार आकाश पृथ्वी चाहिँ कुरूप भयो भनेर लेखेको छ। कुरूप भनेको आकार बिनाको भयो, अनि त्यसको रूप छैन, शून्य भयो, अँध्यारो भयो। पढ्नुहोस् यर्मिया 4:23-24 पद।
मैले पृथ्वीलाई हेरेँ, अनि हेर, त्यो बिना आकारको र शून्य थियो।
फेरि
अनि आकाशलाई हेरेँ र त्यसको कुनै उज्यालो थिएन। मैले पहाडहरूलाई हेरेँ, अनि हेर, ती थरथर कामिरहेका थिए र सबै डाँडाहरू हल्लिरहेका थिए।
बस। अब परमेश्वरले जब आदिमा आकाश पृथ्वी बनाउनु भएको, उहाँले आकारको बनाउनु भएको थियो, रूप थियो त्यसमा, सुन्दरता थियो, त्यो एम्टी थिएन, खाली थिएन। तर जब शैतान झऱ्यो, परमेश्वर क्रोधित हुनुभयो, आकाश पृथ्वी के भयो? बिना आकारको भयो। किनभने अब त्यो शैतानलाई दिएर के फाइदा, शैतानलाई कन्टिन्यू गर्नु दिएर के फाइदा? अनि परमेश्वर क्रोधित हुनुभयो, अनि सबै आकार बिनाको भयो। पहिला त्यसको एउटा सुन्दर आकार थियो। आकार बिना भनेको चाहिँ त्यो माटो कता, पानी कता, समुद्र कता, डाँडा पर्वत कता, सबै उल्टापाल्टी भयो। उल्टापाल्टी हुँदा चाहिँ परमेश्वर क्रोधित हुँदा पनि ज्ञान देखा पर्यो। ज्ञान आउनुहोस् पहिला कोरिन्थीको किताबमा, पहिला कोरिन्थी एक अध्यायको हामी पाउँछौँ 25 पद कसरी पढिदिनुहोस्, भर्स 25।
किनभने परमेश्वरको मूर्खता मानिसहरूभन्दा बुद्धिमान हुन्छ र परमेश्वरको दुर्बलता मानिसहरूभन्दा बलवान हुन्छ।
हेर्नुहोस् त परमेश्वरको मूर्खता चाहिँ मानिसहरूभन्दा बुद्धिमान हुन्छ। अब विचार गर्नुहोस्, जब आकाश पृथ्वी कुरूप भयो, सबै उखरमौलो भयो, समुद्रले पृथ्वीलाई ढाक्यो, आकार बिनाको भयो, झोल पानी भयो, झोल पानी मिक्सअप भयो। मिक्सअप हुँदा चाहिँ के भयो भन्दा चाहिँ परमेश्वरलाई थाहा थियो अब शैतान झरेपछि भविष्यमा गएर म आदम र हवालाई बनाउँछु, तिनीहरूले पाप गर्छ, पाप गरिसकेपछि आदम र हवाको सन्तानलाई गाडी चाहिन्छ, इन्जिन चाहिन्छ, हवाईजहाज चाहिन्छ, हरेक प्रकारको मसिन चलाउनुपर्छ। अनि त्यति बेला गएर उनीहरूलाई पेट्रोलियम पदार्थको खाँचो पर्छ, मट्टीतेल केरोसिन ओइलको खाँचो पर्छ भन्ने थाहा पाएको कारणले गर्दा जब परमेश्वर क्रोधित हुनुभयो त्यति बेलाको पृथ्वी कति रूपपात थियो होला विचार गर्नुहोस्। त्यति बेलाको पृथ्वी त अब मान्छे बनेको थिएन, स्वर्गदूत मात्रै थियो। त्यति बेलाको पृथ्वी फुल अफ प्लान्ट्स, कति साह्रो ज्यादा रुखपात थियो होला। त्यो सबै कुराहरू अन्डरग्राउन्ड भएर फोसिल्स भएर चाहिँ पेट्रोलियम पदार्थ बनियो। किन? मान्छेको सन्तानलाई भोलि पर्सि अहिले तपाईँले जुन चाहिँ गाडीमा चढेर आउनुभयो, जुन चाहिँ पेट्रोल हाल्नुभयो, ग्यास हाल्नुभयो, त्यो चाहिँ त्यति बेला फर्मेसन भएको। त परमेश्वर क्रोधित हुँदाखेरि मान्छेको सन्तानको लागि, भविष्यको लागि के भयो? पेट्रोलियम पदार्थ बन्यो। अब यस प्रकारले जब शैतान तल झऱ्यो, झरिसकेपछि आकाश पृथ्वी कति फेरि हजार हजार मिलियन वर्ष हुनसक्छ, हामीलाई थाहा छैन, त्यत्तिकै शून्य भएर बसी बस्यो। सुरुमा उहाँले क्रिएट गरेको थियो, सृष्टि गरेको, तर जब शैतान झऱ्यो सबै कुरा आकार बिनाको भयो, शून्य भएर बस्यो। अनि परमेश्वरको जगतको उत्पत्तिभन्दा अगाडि, त्यो आकाश पृथ्वीलाई सृष्टि गराउनुभन्दा अगाडि नै योजना थियो। योजना के थियो? यस्तो हुन्छ, यस्तो हुन्छ, त्यस्तो हुन्छ, त्यसको बादमा म एक दिन फेरि पृथ्वीलाई रिमेकिङ गर्छु। रिमेकिङ भनेको चाहिँ अब बनाउँछु। यस कारण सृष्टि गर्नु भनेको चाहिँ शून्यतामा केही कुरालाई अस्तित्वमा ल्याउने, एक्जिस्टेन्समा ल्याउने। When you have the power to create something out of nothing or bring something out of nothing, that is the creative power. त्यो त परमेश्वरकोमा त्यस्तो शक्ति हो। तर मेकिङ भनेको, बनाउनु भनेको चाहिँ बनाउनुको लागि चाहिँ तपाईँलाई पदार्थ चाहिन्छ। टेबल बनाउनु पर्यो, काठ चाहियो, तर तपाईँ रुख सृष्टि गर्न सक्नुहुन्न। तपाईँलाई भात पकाउनु पर्यो, खाना बनाउनु पर्यो, तपाईँलाई प्रेसर कुकर चाहियो, तपाईँलाई कराई, सबै प्रकारको चिज चाहियो। बनाउनुको लागि चाहिँ तपाईँलाई पदार्थ चाहिन्छ। सृष्टि गर्नुको लागि चाहिँ गडलाई केही पनि चाहिँदैन। उहाँले त्यसै मुखले भन्ने बित्तिकै केही कुरा बनिहाल्छ। यो कुरा याद गर्नुहोस्। अनि जब परमेश्वरले विचार गर्नुभयो, अब म मान्छेलाई बनाउँछु, मान्छेलाई बनाउनुभन्दा अगाडि चाहिँ त्यो भत्किएको आकाश पृथ्वी जुन चाहिँ आकार बिनाको छ त्यसलाई म रिमेकिङ गर्छु, बनाउँछु भन्नुहोस् त। अब प्रस्थानको किताब 20 अध्यायको 11 पद पढ्नुहोस्। त्यहाँदेखि परमेश्वरले बनाउनु भयो। अब चाहिँ बनाउने कुरा आउँछ। बनाउनुको लागि चाहिँ उहाँलाई 6 दिन मात्रै लाग्यो, बिग्रिएकोलाई फेरि बनाउनु पऱ्यो। पढ्नुहोस्।
किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोकहरू बनाउनुभयो।
बस त्यति मात्रै। अब तपाईँ चल्नु भयो, बनाउनुलाई 6 दिन लाग्यो, सृष्टि त कहिले गर्नुभयो भन्दाखेरि सृष्टि अर्कै हो, बनाउनु अर्कै हो।
11।
त्यस कारण त उत्पत्तिको किताब 1 अध्यायमा तपाईँले पाउनुहुन्छ, मलाई हेर्नुमा बुझ्नुहुन्छ। पृथ्वी 1 अध्यायको 2 पदमा आकार बिनाको छ। 1 अध्यायको 2 पद हेर्नुहोस् बाइबलमा, शून्य छ, अँध्यारो छ। अनि परमेश्वरले बिस्तारै बिस्तारै वचन भन्न थाल्नुभयो, पानी एकापट्टि देखा परोस्, माटो एकापट्टि देखा परोस्। त्यहाँ उहाँले एक एक गर्दै एक एक गर्दै एक एक गर्दै बनाउँदै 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 लानुभयो। अनि उत्पत्तिको किताब 1 अध्यायको 31 पद कसरी पढ्नुहोस्, जेनेसिस 1:31।
अनि परमेश्वरले आफूले बनाउनु भएको हरेक चिज देख्नुभयो, अनि हेर त्यो अति असल थियो। अनि साँझ पर्यो र बिहान भयो, छैटौँ दिन।
6 दिनभित्र बनाइसक्नुभयो। अब यो कुरा बुझ्नुभयो, सृष्टि के रहेछ, बनाउनु के रहेछ। अब त्यसको त्योभन्दा फेरि अगाडि फर्केर जाउँ हामी। त परमेश्वरले आकाश पृथ्वीलाई सृष्टि गर्नुभन्दा अगाडि नै परमेश्वरको स्वर्गमा पिता पुत्र पवित्र आत्मा परमेश्वर बनेर योजना बनाउनु हुँदै थियो। योजना भनेको प्लान। अनि त्यो प्लानमा चाहिँ बाइबल पढ्दै जाँदा हामी चाल पाउँछौँ प्लान ए, प्लान बी, अथवा योजना नम्बर 1, योजना नम्बर 2 रहेछ परमेश्वरको दिमागमा त्यति बेला। किन जब हामी मान्छे जातिलाई सृष्टि गरेको कुरा देख्छौँ, सृष्टि गरेको कुरा मान्छेलाई सृष्टि गर्नुभन्दा अगाडि उहाँकोमा योजना थियो। त्यो योजना चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि उहाँले सोचिसकेको थियो। अनि जब उहाँले भविष्यमा गएर 6 दिनभित्र आकाश पृथ्वीलाई बनाउनु भयो, बनाएर मान्छे बनाउने बेलामा चाहिँ त्यो त्यति बेलै सोचेको कुरा जगतको उत्पत्तिभन्दा अगाडि उहाँको मनमा विचार थियो। अनि त्यति बेला चाहिँ उहाँले आउनुहोस् त, यहाँनिर हामी पाउँछौँ भजनको किताब 139, भजनको किताब 139, 139 को तपाईँले 14 पद कसरी पढ्नुहोस्, दाजुभाइले पनि पढ्नुहोस्।
म तपाईँको प्रशंसा गर्नेछु,
भजनको किताब 139 को 14, म तपाईँको प्रशंसा गर्नेछु,
किनभने म भययोग्य र आश्चर्यपूर्ण तरिकाले बनाइएको छु।
बनाइएको छु,
तपाईँका कामहरू अद्भुत छन् अनि मेरो प्राणले यो कुरा राम्ररी जान्दछ।
अद्भुत छन्, अब विचार गर्नुहोस्, मान्छे जातिलाई बनाउँदाखेरि चाहिँ परमेश्वरले दुईटा शब्द चलाएको छ, हो। अब यो चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि यसरी मान्छे बनाइन्छ भन्ने पनि थाहा थियो, कस्तो मान्छे बनाउने भन्ने कुरा उहाँको योजनामा थियो। त दुईटा शब्द सुन्नुहोस्, सबजना मलाई हेर्नुहोस्, दुईटा शब्द। त्यो दुईटा शब्द के रहेछ? भययोग्य र आश्चर्यपूर्ण रीतिले। अब के भनेको हेर्नुहोस् त, मान्छे जाति बनाउनुभन्दा अगाडि परमेश्वरलाई सबै थाहा थियो। स्वर्गदूतले भनेको मान्दैन, पाप गर्छ भनेर पनि थाहा थियो, आदमले पाप गर्छ भनेर पनि थाहा थियो, आदमको सन्तान मर्छ भनेर पनि थाहा थियो, सबै थाहा थियो। त मान्छे जातिले भविष्यमा गएर बुझोस् कि परमेश्वरको चाहिँ मान्छेप्रति कति योजना रहेछ भन्ने कुरा जानोस् भनेर चाहिँ भन्न चाहेको। अब परमेश्वरले आकाश पृथ्वी बनाएकै छैन, त्यति बेलै परमेश्वरले सबै योजना बनाएर यसो गर्नुपर्छ, स्वर्गदूतलाई हामी सृष्टि गर्छौँ, त्यसको बादमा यसले पाप गरेपछि तल झर्छ, तल झर्दा आकाश पृथ्वी क्रोधित भएर सबै कुरूप हुन्छ, शून्य हुन्छ, अँध्यारो हुन्छ। त्यसको बादमा कति मिलियन वर्षसम्म त्यतिकै बस्छ। त्यसको बादमा फेरि म आकाश पृथ्वीलाई रिमेकिङ गर्छु, बनाउँछु 6 दिनभित्र। त्यसको बादमा फेरि म मान्छे जातिलाई सृष्टि गर्छु। अनि त्यो सृष्टि गर्नुभन्दा अगाडि नै परमेश्वरले हामीले सृष्टि गर्छौँ योजना थियो परमेश्वरकोमा। अनि त्यो योजनामा फेरि परमेश्वरलाई यो पनि थाहा थियो कि मान्छेले पनि पाप गर्छ भन्ने परमेश्वरलाई थाहा। त्यसलाई चाहिँ पूर्व ज्ञान भन्छ। परमेश्वरकोमा चाहिँ पूर्व ज्ञान हुन्छ, हाम्रोमा चाहिँ के हुँदैन मान्छे जातिकोमा। यस कारणले गर्दाखेरि जस्ट इन केस हिजो हामीले हेर्दै थियौँ, आदम र हवाले पाप नगरेको भए चारवटा मात्रै आज्ञा हुन्थ्यो। कतिसम्म मान्छेको सन्तान जन्मिन्थ्यो त्यो हामीलाई थाहा छैन, तर कहिले पाप हुँदैन थियो, त्यतिकै सन्तान जन्मिबस्थ्यो, परमेश्वर आइबस्नुहुन्थ्यो, मान्छेसँग सङ्गति गरिबस्नुहुन्थ्यो। खालि चारवटा आज्ञा भएको मान्छेको आज्ञा बाइबल हुन्थ्यो। तर जस्ट इन केस मान्छे जातिले पाप गर्यो, परमेश्वरलाई थाहा थियो। हामीले चाहिँ जस्ट इन केस भन्नुपर्छ, गरिहाल्यो भन्यो भने हामीले त्यस्तो भाषा चलाउनु पर्यो। तर परमेश्वरलाई थाहा थियो कि मान्छे जातिलाई बुझाउनुपर्छ, उनीहरूले पाप गर्छ। पाप गरेको खण्डमा योजना नम्बर 1 मा पाप गरेन र मान्छे जातिले कन्टिन्यू गरिबस्यो भने यस्तो योजना हुन्छ, पाप गर्यो भने योजना नम्बर 2 ले काम गर्छ भनेर परमेश्वरको अलरेडी उहाँकोमा बिफोर ह्यान्ड अघिबाटै परमेश्वरकोमा त्यो योजना हुनुलाई चाहिँ फोर नलेज भन्छ। त्यो चाहिँ पत्रुसको किताब हुन्छ, हामी अहिले पढ्दैनौँ, अब सुन्नुहोस्। यस कारण त मान्छे जातिले पाप गर्ने बित्तिकै चाहिँ के गर्नुपर्छ त भन्दा चाहिँ योजना ठिक राख्नु पर्यो। योजना के राख्नु पर्यो? मान्छेले पाप गर्छै गर्छ, गरेपछि तिमी चाहिँ अहिले नै तयारी हुनुपर्छ। तिमी भनेको पिता पुत्र पवित्र आत्मा सल्लाह गर्नुहुँदै थियो। मान्छेले पाप गरेको खण्डमा चाहिँ के गर्ने भन्ने हुँदा चाहिँ पुत्र प्रभु येशू मसीहले भनेको हुनुपर्छ, म गएर संसारको निम्ति त्यति बेला मरिदिन्छु, रिडेम्सन छुटकाराको काममा चाहिँ म पुग्छु भनेर भनेको कारणले गर्दा प्रकाश किताब 13 अध्यायको 8 पदमा चाहिँ Jesus Christ the lamb slain before the foundation of the world अथवा थुमा जो चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि नै मरेको भनेर त्यति बेलै योजनामा छुट्याइसकेको थियो। पढ्नुहोस् प्रकाश 13 अध्यायको 8 पद।
अनि पृथ्वीमाथि बस्ने सबैले त्यसलाई दण्डवत गर्नेछन्, अर्थात् तिनीहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि मारिनुभएको थुमाको जीवनको पुस्तकमा लेखिएका छैनन्।
हो, हेर्नुहोस् त, अब जगतको उत्पत्तिभन्दा अगाडि चाहिँ जिजस क्राइस्ट चाहिँ मरिसक्नु भएको थियो अथवा उहाँहरूको योजनामा थियो। त प्रभु येशू मसीह त अब संसारमा कहिले आएर हामीले देख्दा चाहिँ कहिले मर्नु भएको भन्दा 2025 क्यालेन्डरमा हेऱ्यो भने चाहिँ खालि 2025 वर्ष मात्रै हुँदैछ। त्यस कारणले गर्दा त्यो चाहिँ यता हेर्नुहोस् मलाई, त्यो चाहिँ बाउबाजेले नाता नातिनीको लागि योजना बनाएको जस्तो अघिबाटै योजनामा थियो। नाता नातिनी जन्मिसकेपछि चाहिँ त्यो योजना देखाइदिएको जस्तो, अथवा बाजेले नातिसम्मलाई हुन्छ भनेर केही प्रपर्टी राखेको थियो, बाजे मरेर कहिले गएको, नाति जन्मिँदाखेरि चाहिँ नातिले यसो पेपर पढ्दै जाँदा त बाजेले यस्तो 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 गरेको रहेछ भनेर थाहा भएको जस्तै जिजस क्राइस्ट चाहिँ आकाश पृथ्वीको सृष्टि हुनुभन्दा अगाडि नै स्वर्गमा अठोट गरिसकेको थियो, छुटाइसकेको थियो। तर पहिला पत्रुसको किताब 1 अध्यायको 19 पद अनुसार चाहिँ 2025 वर्ष अगाडि चाहिँ क्रुसको डिस्प्ले भएको मात्रै हो। डिस्प्ले भनेको चाहिँ यो प्लान थियो, अनफोल्ड भएको मात्रै हो, त्यो कुरो पल्टेको, पन्ना पल्टेको मात्रै हो। पहिला पत्रुस 1 अध्याय 20 पद चाहिँ पढ्नुहोस्।
उहाँ साँच्चै पृथ्वीको उत्पत्तिभन्दा पहिल्यै ठहराइनु भएको थियो, तर तिमीहरूका निम्ति यी अन्तिम समयहरूमा प्रकट हुनुभयो।
हो, हेर्नुहोस् त, उत्पत्तिभन्दा अगाडि नै ठहराइसकेको थियो, तर संसारको मान्छेले चिनोस् जानोस् परमेश्वरको योजना चाहिँ कस्तो थियो भनेर जगतको अन्तिममा भनेको 2025 वर्ष अगाडि चाहिँ क्रुसमा उहाँले साँच्चै नै डिस्प्ले गरिदिनु। यसको क्रुसमा चाहिँ जिजस क्राइस्ट मर्नु भएको चाहिँ 2025 वर्ष अगाडि मात्रै होइन। बिब्लिकल एकाउन्ट हेऱ्यो भने चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि नै योजनामा राखिसकेको थियो। परमेश्वरले चाहिँ केही घटना घटिसकेर मान्छे जस्तो अब कसो गरौँ के गरौँ होला भन्नु पर्दैन। परमेश्वरलाई चाहिँ वर्तमानले पनि छुँदैन, भूतकालले पनि छुँदैन, भविष्यले पनि छुँदैन। यो वर्तमान, भूतकाल, भविष्य भन्ने चाहिँ यो पृथ्वी तलमा मात्रै लाग्छ। त्यहाँदेखि परमेश्वरलाई त्यो केही कुराले छुँदैन, नेचरले छुँदैन, केहीले सबै कुरा उहाँले तल प्लानेट अर्थ भन्ने पृथ्वी भन्ने तल बनाएको, त्यहाँको सौर्य प्रणाली सोलर सिस्टम तल बनाएको, त्यो घुम्ने तपाईँलाई मेरो यहाँको घडीको टाइम हुन्छ, 12 घन्टाको दिन 12 घन्टाको रात हुन्छ। परमेश्वरलाई 12 घन्टा पनि हुँदैन, एक दिन पनि हुँदैन, दुई दिन पनि हुँदैन। तर मान्छेको 1000 वर्ष बितिसक्दा मात्रै उहाँले त्यसलाई एक दिन भन्नुहुन्छ। त्यति साह्रो त्यस्तो। अब अलिकति कुरा बुझ्नुभयो। सृष्टि पहिला, रिमेकिङ फेरि बनाउनु दोस्रो काम, तेस्रो काम चाहिँ मेरो पछाडि भन्नुहोस् छुटकाराको काम।
तेस्रो काम।
अब तेस्रो काम चाहिँ छुटकाराको काम। पहिला सृष्टिको काम, बनाउने काम, त्यसको बादमा छुटकाराको काम। त आदम र हवाले पाप गर्ने बित्तिकै इमिडिएट तत्काल नै परमेश्वरको योजनाले काम गर्न थालिहाल्यो। किन? किनभने परमेश्वरले त्यति बेलैदेखि त्यो कुरा अनफोल्ड देखाउन थालिहाल्यो। के गर्नु थाल्नुभयो? उत्पत्ति 3:15 पदमा पाप गर्ने बित्तिकै भनिहाल्नुभयो। त्यो चाहिँ त्यति बेलै सोचेर भनेको होइन, त्यो पहिले थियो त्यो। किनभने जगतको उत्पत्तिभन्दा अगाडि जिजस क्राइस्ट क्रुसिफाइड भइसक्नु भएको। अनि त्यहाँ चाहिँ जिजस क्राइस्टको बारेमा लेखेको छ उत्पत्ति 3:15 पद पढ्नुहोस् त।
अनि तेरो र त्यस स्त्रीको बीचमा
तेरो अलिक जोडे पढ्नुहोस्। तेरो र त्यस स्त्रीको बिचमा
अनि तेरो सन्तान र त्यसको सन्तानको बीचमा म दुश्मनी हाल्नेछु।
हाल्नेछु,
उसले तेरो टाउको कुच्याउनेछ र तैँले उसको कुर्कुच्चा डस्नेछस्।
किचाउनेछ, डस्नेछ। त्यति बेलै परमेश्वरले प्रोफेटिकली भनिदिइहाल्नु, यस्तो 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 यस्तो। प्लानले काम गर्न थालिहाल्यो, योजनाले काम गर्न थालिहाल्यो। योजना नम्बर 1ले काम नगर्ने बित्तिकै योजना नम्बर 2ले काम गर्न थालिहाल्यो। अनि काम गरिसकेपछि चाहिँ उत्पत्तिको किताबदेखि नै, सुन्नुहोस् है सबैले, उत्पत्तिको किताबदेखि नै परमेश्वरले अहिलेसम्म छुटकाराको काम चाहिँ गरेको गरेकै गरेको गरेकै गरेको गरेको। छुटकारा भनेको कसले परमेश्वरले भनेको कुरा विश्वास गर्छ त्यो योजनाभित्र आउँछ, अनि जसले विश्वास गर्दैन त्यो योजनाभित्र आउँदैन। अनि जो चाहिँ योजनाभित्र आउँछ छुटकाराको काम चाहिँ उत्पत्तिको किताबदेखि भएको भएको। अहिले मात्रै जिजस क्राइस्टको रगतले रिडेम्सन गरेको होइन, छुटकारा भएको होइन। त्यति बेला पनि त्यो पशुको रगतले पनि उनीहरूलाई आज के गर्थ्यो? छुटकारै गर्थ्यो। तर यति हो, पशुको रगतले पाप धुँदैन थियो, ढाकिदिन्थ्यो, क्षमा पाउँथ्यो। जस्तो अब्राहम भयो, इजाक भयो, याकुब भयो, उनीहरू पनि स्वर्ग गयो। त्यति बेला त्यो योजनामा काम भयो। भजनको किताब 74 अध्यायको 12 पद पढ्नु, साम 74:12। कोही बेला दाजुभाइले पनि ठ्याक्कै पढ्नुहोस्।
किनकि प्राचीन कालदेखि नै
किनकि प्राचीन कालदेखि नै परमेश्वर मेरो राजा हुनुहुन्छ।
परमेश्वर मेरा राजा हुनुहुन्छ, जसले पृथ्वीको मध्यमा उद्धारका कामहरू गर्दै आउनुभएको छ।
पृथ्वीको मध्यमा प्राचीन कालदेखि नै भनेको उत्पत्तिको किताबदेखि नै छुटकाराको काम चाहिँ उहाँले गर्दै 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 आउनु भएको छ। अब्राहमले प्रभु येशू मसीहलाई देखेन, इजाकले प्रभु येशू मसीहलाई देखेन, याकुबले देखेन, तर उनीहरूको छुटकारा हुँदै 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 आयो। हो, हाम्रो टाइममा चाहिँ अझै राम्रो खालको सुन्दर जिजस क्राइस्टको ब्लड आयो, नयाँ करार आयो, हामी चाहिँ अझै ब्लेसेड भयौँ। तर पुरानो नियममा पनि छुटकाराको काम भइबस्छ। अब सुन्नुहोस् है त, जब छुटकाराको काम हुन्छ त्यो छुटकाराको काममा केही पनि भएको होइन, परमेश्वरको जगतको उत्पत्तिभन्दा अगाडिको योजना अनफोल्ड हुँदै गएको। अनि अनफोल्ड हुँदै जाँदाखेरि पृथ्वीको सतहमा कति बिलियन मान्छे जन्मिन्छ, कति मिलियन मान्छे जन्मिन्छ, कति ट्रिलियन मान्छे जन्मिन्छ, यो पनि परमेश्वरलाई थाहा थियो। अनि फेरि यो पनि थाहा थियो कि को मान्छेले गएर गस्पेललाई ग्रहण गर्छ, सुसमाचारलाई, कुन चाहिँ मान्छेले हृदय कठोर गर्छ, कुन चाहिँ मान्छे नरक जान्छ, कुन चाहिँ मान्छे जाँदैन, कुन चाहिँ मान्छे इभन यही हाम्रो अहिलेको चर्चमा को मान्छेले लास्टसम्म आफ्नो दौडलाई पुरा गर्छ, कसले बिचमै क्विट गर्छ, सबै परमेश्वरलाई थाहा हुन्छ। ल अहिले चाहिँ चेतावनी आएको मात्रै हो। चेतावनी सुनेर सिरियस भएर त्यो दौडलाई पुरा गर्ने पनि हुन्छ। र चेतावनी सुन्दा सुन्दै यहुदा इस्करियोत जस्तो मान्छे जसलाई प्रभुले चुनेको थियो, उद्धार मुक्ति पाएको थियो, चेलाको काम थियो, जीवनको पुस्तकमा नाम लेखेको थियो, उसले कसम त्यो प्रिकसनलाई सुनेन, उसले चेतावनीलाई सुनेन, ऊ नरक गयो। त्यस्तो पनि हुन्छ। त्यो त परमेश्वरले किन चाहिँ जबरजस्ती गर्नुहुन्न भन्दा चाहिँ मान्छेकोमा हरेककोमा फ्री will हुन्छ। फ्री will भन्नुहोस् त, सब कसैलाई पनि कर छैन, यहाँ पनि कसैलाई कर छैन, मलाई पनि कर छैन। तपाईँ र मैले सारा संसारको मान्छेले परमेश्वरलाई पत्याएनौँ अनि सबै मान्छे नरक गयो भने परमेश्वरलाई केही नोक्सान पनि आउँदैन। किनभने मत्तीको किताब 3 अध्यायको 9 पद पढ्न सक्छु। त कहिले पनि आफूलाई इम्पोर्टेन्ट सम्झिनु हुँदैन। म भयङ्कर हुँ, मैले प्रभुको घरमा यो गर्दैछु, त्यो गर्दैछु, म सेवा आइदिएँ, मैले यो गरिबलाई हेल्प गरेँ, त्यसलाई हेल्प गरेँ, बाइबल पढेँ, चर्च आइरहेको छु, गर्दैछु, त्यस्तो कुरा कहिले सम्झिनु हुँदैन।
अनि अब्राहम हाम्रा पिता हुनुहुन्छ भन्नलाई आफ्नो मनमा नसोच, किनकि म तिमीलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमका निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ।
नसोच, भन्नुहोस्। हेर्नुहोस् त यता, परमेश्वरले ढुङ्गाबाट सुन सबैले भन्नुहोस्, केबाट?
ढुङ्गाबाट।
तपाईँ र मैले तेल पुच्छर लगाएनौँ, तपाईँ र मैले परमेश्वरलाई इग्नोर गऱ्यौँ, बाइबल च्यातेर फ्याँक्यौँ, संसारको सारा मान्छेले खानुको पछाडि लाउनुको पछाडि मोज मजा गरेर ए परमेश्वरलाई सरापिराखेर मऱ्यो भनेदेखि परमेश्वरलाई केही पनि फरक पर्दैन। उहाँले मान्छे जातिलाई चाहिँ एउटा अनर गरेको, मान्छे जातिलाई चाहिँ उहाँले चाहिँ एउटा रेस्पेक्ट दिएको, मान्छे जातिलाई चाहिँ उहाँले प्रिभिलेज एउटा मौका दिएको। म तिमीलाई आफ्नै छोराछोरी बनाउँ भनेको के तिमी मान्छौ भनेर हात जोडेर बिन्ती गरेको हुन्छ। हात जोडेर आउनुहोस् न, तपाईँको पाप क्षमा गरिदिन्छु, आउनुहोस् न, तपाईँको निम्ति बेइज्जत भएर क्रुसमा मरेँ, हाफ नेकेड भएर मरिदिएँ, आउनुहोस् न, मैले यस्तो गरेको छु, माफ माग्नुहोस् न भनेर एकदम रिक्वेस्ट गर्न सक्नुहुन्छ।
नो।
त्यसरी रिक्वेस्ट प्लिड गर्न सक्नुहुन्छ, तर कर लाउन सक्नुहुन्न। तर एक दिन जब माथिबाट आउनुहुन्छ त्यति बेला मैले मेरो फ्री विललाई चाहिँ कति साह्रो मिसयुज गरेको छु, कति साह्रो कठोर रहेछु, त्यो दिन एक दिन थाहा हुन्छ। कहिले पनि तपाईँ र म छैन भने पनि यो संसार चल्छ, तपाईँ र म छैन भने पनि चर्च चलिबस्छ, तपाईँ र म छैन भने पनि चर्च यतिकै चलेको चलेको गर्छ, मान्छेले उदाहरण मुक्ति पाएको पाएकै गर्छ। एकजना मान्छेले भनेको छ, एक बकेट पानी ल्याउनुहोस्, मेरो इम्पोर्टेन्स तपाईँको इम्पोर्टेन्स चाहिँ कतिचोटि म बिना चल्दैन, मलाई किन सोधेन, म ठुलो हो, मैले गरेको भन्ने कुरा आउँछ। तर तपाईँले मेरो प्रमुखता चाहिँ परमेश्वरको राज्यमा चाहिँ कतिको छ भन्दाखेरि चाहिँ हो, परमेश्वरले अनर गर्नुहुन्छ, तर कतिचोटि एक प्रकारको भावना हुन्छ कि म बिना चल्दैन, म खुस हो, मलाई किन सोधेन, मलाई किन वचन दिन लगाएन, मलाई त्यो काम किन हराएन, यस्तो खालको कुराले गर्दा मण्डलीमा झगडा भइरहेको हुन्छ। तर याद गर्नुहोस्, एउटा नामी क्रिस्चियनले भनेको छ, एक बकेट पानी ल्याउनुहोस्, भरि पानी भर्नुहोस्, अनि तपाईँले आफ्नो हात डुबाउनुहोस्, यहाँसम्म डुबाउनुहोस्, डुबाएर त्यहाँदेखि तपाईँले आफ्नो हात निकाल्नुहोस्, त्यो कति गड्डा गड्डा भनेको त्यो कति चाहिँ होल बाँच्दो रहेछ, त्यति नै तपाईँलाई मेरो इम्पोर्टेन्स छ। अब भन्नुहोस् दिदीबहिनीले, तपाईँले बाल्टीमा हात हाल्नुभयो, हात निकाल्नुभयो, कति खाल्डा बाँच्यो? शून्य भन्नुहोस् त तपाईँले, कि हात निकाल्दाखेरि यत्रो खाल्डा हुन्छ त्यहाँ भन्नुहोस् त, केही पनि हुँदैन, जिरो खाल्डा। त्यसले गर्दा परमेश्वरले आफ्नो काम आफै गर्न सक्नुहुन्छ, हामीलाई चाहिँ मौका दिएको हो। यसो भन्नुपर्छ, बिहान उठेर हे परमेश्वर, माटोबाट बनेको मान्छेले तपाईँको नाम लिनु पाएँ, म जस्तो मान्छेले भजन गाउनु पाएँ, म जस्तो मान्छेलाई बाइबल पढ्ने जीवन दिनुभयो, म जस्तो विकेटको हृदयमा पवित्र आत्मा हालिदिनुभयो, म लाइफ टाइमभरि नै क्यान्सर भएर बेडरिडन भएर बस्नु पर्यो, मलाई एक थोपा पानी पनि कोही दिनु आएन भने पनि म कम्प्लेन गर्दिनँ भनेर भन्नुपर्छ। किनभने पृथ्वी तलमा चाहिँ क्यान्सर भएर मरोस् कि एड्स भएर मरोस् कि कसैले माया नगरोस् कि, यो पृथ्वीपट्टि चाहिँ गडको मर्सी चाहिँ जहिले झुल्किबस्छ। बिहानै घाम लाग्छ, नरकमा घाम लाग्दैन। क्यान्सर भएर 60 वर्ष बस्नु पर्यो भने पनि त्यो क्यान्सर भएको बेडको छेउमा क्रिस्चियनहरू गोस्पेल लिएर आइबस्छ, गस्पेल लिएर आइबस्छ। अनि त्यो मान्छेले 60 वर्ष क्यान्सर भएर बसेर पनि यो पृथ्वीको पाटापट्टि चाहिँ मलाई माफ दिनुहोस् न भन्ने उसको पाप क्षमा हुन्छ। तर नरकमा चाहिँ कहिले घाम पनि लाग्दैन, कहिले भिजिटेसन पनि आउँदैन, कहिले माफी पनि हुँदैन। वान्स सेपरेट भइसकेपछि त्यहाँ चाहिँ कोही पनि आउँदैन, मर्सीलेस दुनियाँ हो त्यो चाहिँ। यसले संसारमा चाहिँ आज नरकको आगो, नरकको दण्ड हेरेर चाहिँ पृथ्वी तलको कुनै पनि दुःखसँग कम्पेयर गर्न सकिँदैन। त्यसले गर्दा एकजना महान क्रिस्चियनले भनेको छ, तपाईँको अगाडि चाहिँ मेरो राइट भन्ने केही पनि छैन, तपाईँले मलाई मार्न पनि सक्नुहुन्छ, लाइफ टाइमभरि रोगी पनि बनाएर राख्न सक्नुहुन्छ, तर स्टिल म जिन्दगीभरि बेडरिडन भएर बस्नु पऱ्यो भने मलाई यति चाहिँ थाहा छ, तपाईँको मर्सी चाहिँ पृथ्वी तलमा चाहिँ बसिबस्छ मर्सी, तर नरकमा चाहिँ त्यो कहिल्यै हुँदैन। त्यो त याद गर्नुहोस्, कहिले डिमान्ड गर्नु पनि हुँदैन, मलाई परमेश्वरले किन उत्तर दिएन पनि भन्नु हुँदैन, मलाई चाहिँ किन दुःख भएको होला कहिले भन्नु हुँदैन। खास तपाईँले मैले डिजर्भ गर्ने कुरा चाहिँ नरक हो। तर पृथ्वी तलमा as long as you are in this world you have not been given that hell. तपाईँ जबसम्म पृथ्वी तलमा हुनुहुन्छ तपाईँलाई नरक दिएको छैन। यहाँ चाहिँ दुःख बिमार हुन्छ, एक्सिडेन्ट हुन्छ, केही हुन्छ, तर जति त्यो दुःख बिमारलाई पनि डाइजेस्ट गर्न सक्नुहुन्छ घटी कमीलाई, त्यति परमेश्वरको नजिक जाने त्यो चाहिँ एउटा इन्स्ट्रुमेन्ट मात्रै हो। यो कुरालाई हामी त्यसरी